प्रदेश र प्रतिनिधि सभा चुनाव अघि नै टुङ्गो लगाइसक्नुपर्ने कर्मचारी समायोजनको विषय बल्ल मात्र अगाडि बढेको छ। सरकारले संसदको हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही दिन अघि मात्र ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट मंगलबार पारित भएको हो। लामो समयदेखि चर्चाको विषय बन्दै आएको यो विधेयक संसदबाट पारित भए पनि यसमा कर्मचारीको विरोध रहँदै आएको छ। समायोजन मार्फत स्थानीय तह र प्रदेशमा गइसकेपछि पुनः केन्द्रमा सरुवा हुन नपाउने तर वरिष्ठताको आधारमा बढुवा भने हुन पाउने यो अध्यादेशलाई संशोधन गर्नुपर्ने माग राख्दै कर्मचारी निरन्तर आन्दोलित हुँदै आएका छन्। सरकारले संसद अघि नै अध्यादेश मार्फत ल्याएको कर्मचारी समायोजनको कानून अवैज्ञानिक र कर्मचारीको वृद्धि विकास रोक्ने खालको भएको स्वयं सरकारकै नेतृत्व गरिरहेको दलका नेता बताउँछन्।
त्यसो हुनाले त कर्मचारीको वृद्धि विकास त ग्यारेन्टी नभएको, सुनिश्चित नभएको जुनसुकै ऐनले आए पनि कर्मचारीलाई त्यो स्वीकार्य हुन सक्दैन, होइन। त्यसमा सङ्घीय हिजो जुन एउटा निजामती सेवा ऐनमा मतलब जे सेवा सर सुविधामा नियुक्ति भएको थियो त्यो कर्मचारीले अहिले आजको दिनमा पनि वा भोलिका दिनमा पनि त्यही खालको सर सुविधाहरू पाउनुपर्ने हुन्छ। आर्थिक सुविधाको कुरा भन्नुहोस्, पदोन्नतिका कुरा भन्नुहोस्, सरुवा हुन पाउने कुराहरू भन्नुहोस्, ती कुराहरू अब भोलि बन्ने कानुनले पनि त्यो व्यवस्था गर्नुपर्छ। तर अहिलेको जुन एउटा अध्यादेशले चाहिँ के छ भने त्यो कुरालाई गतिरोध सिर्जना गरेको छ, जो कर्मचारी सङ्घहरूले, कर्मचारी युनियनहरूले वास्तवमा त्यो चाहिँ एउटा आफ्नो असहमति जाहेर गरिरहेका छन्। मलाई लाग्छ सरकारले अब कर्मचारी ट्रेड युनियनहरूसँग बसेर छलफल वार्ता गर्ने र त्यहाँ आएको निष्कर्षलाई चाहिँ अब नयाँ बन्ने ऐनहरूमा चाहिँ के छ भने तत्काल सम्बोधन गर्नुपर्छ।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने अब कर्मचारी समायोजनको प्रक्रिया नरोकिने बताउँदै आएको छ। समय र आवश्यकता अनुसार कानूनमा फेरबदल गर्न सकिने भए पनि यो अध्यादेशबाट पछि फर्कने ठाउँ नभएको मन्त्रालयको भनाइ छ।
का केही कुराहरू छन्, यो समायोजनलाई सहज बनाउने, कन्भिन्स गर्ने कर्मचारीहरूका केही विरोधहरू छन्, त्यसलाई पनि खास गरेर वृत्ति विकाससँग सम्बन्धित छन्, त्यसलाई प्रश्न पारिदिनु पर्यो। आउँदो सङ्घीय निजामती सेवा ऐन बन्दाखेरि चाहिँ करियर सिस्टमलाई क्लियर गरिदिनु पर्यो, सेवा सुरक्षा स्पष्ट गरिदिनु पर्यो भन्ने कुरा नै उहाँहरूको रहेको पाइयो, जुन कुरासँग हामी पनि सहमत छौँ। त्यसै कारणले त्यत्रो धेरै धेरै व्यवधान छैन।
समायोजन अध्यादेश अनुसार आफूलाई पाएक पर्ने ठाउँ कर्मचारीले रोज्न सक्ने भए पनि वरिष्ठताको आधारमा धेरैले सुगम ठाउँ रोज्ने र दुर्गम तथा पिछडिएका कमैले रोज्ने हुँदा समायोजन असन्तुलन हुने विश्लेषण भइरहेको छ। हुन पनि दुर्गम र सुगम ठाउँ रोज्नेलाई सेवा सुविधा र वृद्धि विकासमा त्यति धेरै फरक देखिँदैन। कर्मचारी र सम्बन्धित निकायबीच आवश्यक राय सल्लाह नै नलिई ल्याइएको यो अध्यादेश कर्मचारीको विरोध कायम रहँदा रहँदै कसरी अगाडि बढ्छ त्यो भने आगामी दिनमा हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र सन्तोष विके थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।